यो हो स्मार्ट टेलिकम लिमिटेड। नेपाल सरकारलाई वार्षिक नवीकरण रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापत झण्डै 30 अर्ब रुपैयाँ नबुझाएपछि 2080 वैशाखमा यसको लाइसेन्स खारेज भयो। लाइसेन्स खारेज भएपछि कानुनत यो कम्पनी र यसको सम्पूर्ण सम्पत्ति स्वत नेपाल सरकारको स्वामित्वमा आयो। दूरसञ्चार प्राधिकरणले समेत यसलाई सरकारी स्वामित्वमा आएको भन्दै आफ्नो वेबसाइटमा राखेको थियो। तर गत वर्ष असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको ऋण असुलीको बहानामा सरकारी स्वामित्वमा यो अर्बौंको सम्पत्ति लिलाम गरेर एनसेलको जिम्मा लगाउने प्रपञ्च रचियो। त्यही प्रपञ्च विरुद्ध नीति निर्माता, नियामक निकाय र ब्याङ्कको यो मिलेमतो विरुद्ध अख्तियारमा C067914 नम्बरमा उजुरी दर्ता भएको हो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, एनसेल र स्मार्ट सेलको आपसी सेटिङमा सरकारी सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अर्बौं नोक्सानी पुर्याइएको उजुरीमा उल्लेख छ। सरकारको मातहत आइसकेको कम्पनी र सम्पत्तिलाई ऐन विपरीत लिलामीको नाटक रचेर एनसेलसम्म पुर्याउने प्रपञ्च रचिएको दावी उजुरीमा छ। तर यो विषयमा अख्तियारका प्रवक्ता सुरेश नेउपाने र सूचना अधिकारी गणेश बहादुर अधिकारी भने बोल्न चाहँदैनन्। आयोगमा परेका उजुरीका बारेमा आफूहरू कहिले पनि नबोल्ने सूचना अधिकारी गणेश बहादुरले जवाफ दिए।
यो पार्टिकुलर उजुरीको बारेमा हामी घोषणा गरेर यस्तो छानबिन गर्दैछौँ, यसरी फलानु मान्छे बयान लियौँ भनेर हामीले भन्न पनि मिल्दैन, भन्नु सोध्नु पनि मिल्दैन। हजुरले सोद्धा पनि सोध्नु भएन, मैले भन्दा पनि भनिनँ, मलाई थाहा पनि हुनु भएन। पार्टिकुलर उजुरीको बारेमा त हजुरले सोध्न पनि हुँदैन।
आयोगका अधिकारीले यस विषयमा सार्वजनिक अभिव्यक्ति दिन नचाहेको भए पनि उजुरी परेपछि आन्तरिक रूपमा यसको अनुसन्धान अघि बढेको छ। आयोगमा उजुरी परेसँगै तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलदेखि नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष र एनसेल स्मार्टका उच्च अधिकारी सहित संलग्न ब्याङ्कमाथि पनि छानबिन हुँदैछ। छानबिनको घेरामा को को? जगदीश खरेल तत्कालीन सूचना तथा सञ्चार मन्त्री, भूपेन्द्र खत्री तत्कालीन अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, Michael Foley CEO Ncell Axiata limited, Nepal investment mega ब्याङ्कका उच्च अधिकारीहरू। उजुरीमा सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गर्दै निश्चित व्यावसायिक समूहलाई फाइदा पुग्ने गरी निर्णय गरेको तथा मौन बसेर राज्यलाई नोक्सान पारेको आरोप छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रक्रिया मार्फत निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले प्राप्त गर्ने प्रक्रियामा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री, सञ्चार मन्त्रालयका अधिकारीहरू जिम्मेवार हुनुपर्ने उजुरीमा माग गरिएको छ। गत वर्षको असोज 5 गते मन्त्री पदको कार्यभार सम्हाल्न साथ मन्त्री जगदीश खरेलले प्राधिकरणका अध्यक्ष भूपेन्द्र खत्री सहितको टोलीलाई बोलाएर विशेष ब्रिफिङ लिएका थिए र त्यसको ठिक 2 हप्तापछि अर्थात् असोज 19 गते स्मार्टको सम्पत्ति एनसेलसम्म पुर्याउने खेलले मूर्त रूप पायो, जसमा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री र सञ्चार मन्त्रालयका उच्च अधिकारीहरूको प्रत्यक्ष मिलेमतो रहेको आरोप लागेको छ। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। स्मार्टलाई एनसेलले सकार्ने नाममा सरकारलाई तिर्नुपर्ने झन्डै 30 अर्ब रुपैयाँ हाराहारीको बकौता नतिर्न तथा सम्पत्ति एनसेलको नाममा लैजाने काममा संलग्न भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीले यसअघि एनआईएमबीका अधिकारीहरू र स्मार्ट व्यवस्थापनका उच्च अधिकारीहरूलाई पक्राउ गरी छानबिन गरेको थियो। सीआईबीले एनसेलबाट स्मार्ट टेलिकम खरिद बिक्री सम्बन्धी फाइल समेत लिएर अनुसन्धान अघि बढाएको थियो। अघिल्ला सरकारहरूले एनसेललाई कर छुट र विभिन्न लोभ देखाएको आरोप लागेकाले प्रधानमन्त्री बालेन्द्र शाहसँगको परामर्शमा एनसेलमा छापा मारिएको थियो। अनुसन्धानका क्रममा सम्बन्धित कागजात सङ्कलन, निर्णय प्रक्रियाको अध्ययन तथा जिम्मेवार व्यक्तिहरूसँग बयान लिइरहेको छ। सीआईबीले स्मार्टका सञ्चालक सर्वेश जोशी तथा सेटिङमा सामान लिलाम सकारेका नरेन्द्र उलक श्रेष्ठ र पलिना श्रेष्ठलाई पक्राउ गरेपछि एनसेल आजियाटाका प्रमुख कार्यकारी अधिकृत माइकल फोलोले आफ्नो रणनीति बदल्दै गत वैशाख 29 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई आफूले बुझाएको 4 अर्ब 60 करोड रुपैयाँ फिर्ता गर्न पत्रचार गर्दै विदेश उडे। एनसेलका मालिक भनिएका सतीशलाल आचार्य र सचिनलाल आचार्य पनि यतिबेला नेपालमा छैनन्। उनीहरू अहिले फरारको सूचीमा छन्।
लिलामीको आवरणमा सेटिङमा भनेको मतलब चाहिँ इभन कतिसम्म छ भने त्यहाँ चाहिँ सेटिङमै कम्पनीहरू लिलामी लिने दिने तयार गरेको अक्सनमा जाने कम्पनीहरू पनि ब्याङ्ककै मिलेमतोमा, ब्याङ्ककै कर्मचारीहरूको मिलेमतोमा चाहिँ त्यहाँ सहभागी गराएर सेटिङमा चाहिँ लिलामी गराएको विषयहरू चाहिँ अनुसन्धान भइराखेको छ।
सरकारी मातहत आइसकेको अर्बौंको दूरसञ्चार पूर्वाधार र सम्पत्ति ऐन विपरीत लिलामीको नाटक गरेर निजी कम्पनीलाई सुम्पिँदा राज्यलाई कति घाटा भयो र यसको नाइके को को हुन्? अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानले यसको निष्पक्ष छिनोफानो गर्ला कि यो फाइल पनि सामसुम होला, त्यो भने हेर्न बाँकी नै छ।